गोर्खा दुःख निवारक सम्मेलनको यस लाइब्रेरी हलमा हामी भेला भएका छौँ र हामीले विशेष गरी आज हाम्रा यस भेगका एक वरिष्ठ गायक, जसको विषयमा जति भने तापनि कम हुन जान्छ, उहाँको विषयमा हामी धेरै केही भन्न चाहँदैनौँ, किनभने उहाँको नाम नै उहाँको परिचय हो। नेपाली साङ्गीतिक आकाशका एक उज्जवल ध्रुव नक्षत्र, जसलाई हामीले विगत दिन 15 जनवरी 2022मा हामीले गुमाउनु पर्यो र हामी सम्पूर्ण पहाड साङ्गीतिक क्षेत्रका सबै सबै कलाकारहरू नै हामी मर्माहित बन्यौँ। अनि आज हामी उहाँकै निमित्त एउटा चिर आत्माले शान्ति पाउन्, उहाँको आत्माले वैकुण्ठ बास होस् भनेर भगवान्लाई कामना गर्दै आज एउटा हामीले शोक सभाको आयोजना गरेका छौँ। दार्जीलिङ कलाकार सहयोग समितिद्वारा आयोजित आजको यो शोक सभामा भेला हुनुभएका जति पनि हाम्रा कलाका विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ र ढिलै भए तापनि हामी यो कार्यक्रमलाई सुरु गर्नेछौँ। हुन त हामीले यो एउटा फेसबुक मार्फत, हामीले वाट्सएप मार्फत एउटा निमन्त्रणा पठाएका थियौँ र तपाईँहरू जतिले पनि यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, तपाईँहरू सबै सबैलाई दार्जीलिङ कलाकार सहयोग समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि दार्जीलिङ कलाकार सहयोग समितिको अलिकति कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यो संस्था यसै 2021 सालमा मात्र स्थापना भयो। स्थापना पनि किन भयो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। विगत 12 डिसेम्बर 2021को दिन हामीले गोर्खा रङ्गमञ्च भवन उर्फ भानु भवनमा हामीले एउटा साङ्गीतिक कार्यक्रम गरेका थियौँ, कर्तव्य अ म्युजिकल बोनान्जा भनेर। तपाईँहरूलाई थाहा भएको कुरो, हाम्रा एक बेजोड वाद्यवादक जो एउटा दुर्घटना भए बापत उहाँलाई सहयोग गर्न हामी सबै कलाकारहरू एक मञ्चमा आएर चाहिँ एउटा केही नामकरण गरेर उहाँलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले दार्जीलिङ कलाकार सहयोग समितिको एउटा नामकरण गरे पश्चात हामीले यो कार्यक्रम गऱ्यौँ। अनि तुरन्तै आज यो दोस्रो कार्यक्रममा हामीले शोक सभा हाम्रा वरिष्ठ गायक, हाम्रो अति आदरणीय गायक कुमार सुब्बाज्यूको निम्ति हामीले एउटा यो प्रार्थना सभा राखेका छौँ र विशेष हामी धन्यवाद दिन्छौँ हाम्रा जति पनि विभिन्न प्रेस मिडियाबाट आउनुभएका साथीभाइहरू, यहाँहरूलाई पनि धन्यवाद दिँदै र यो कार्यक्रमलाई अघि बढाउँदै हामीलाई कुनै पनि सानो सभा होस् चाहे ठुलो सभा होस्, हामीलाई सभाध्यक्षको नितान्त आवश्यकता पर्न जान्छ। त्यसैले आजको यस शोक सभाका सभापतिको दायित्व हामी हाम्रा यस भेगका एक दिग्गज गायिका, आदरणीय गायिका श्रीमती दावा ग्याल्मो हामी समक्ष हुनुहुन्छ। यो हाम्रो निम्ति एउटा सौभाग्यको कुरो। आज उहाँले पनि आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ र यहाँलाई मञ्चमा आएर यस सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यहाँलाई आग्रह टक्राउँछु। श्रीमती दावा ग्याल्मो हाम्रा यस भेगका एक चर्चित वरिष्ठ गायिका हुनुहुन्छ। नाट्य क्षेत्रमा दार्जिलिङलाई थुप्रै थुप्रै योगदानहरू दिनुभएको छ। भूमिपुत्र, अमर आत्मा, साथै अन्य धेरै धेरै नाटक अनि चलचित्रहरूमा पनि आफ्नो उत्कृष्ट भूमिका निर्वाह गर्नुभएकी अति आदरणीय नाट्य क्षेत्रका कलाकार श्रीमती मरिमित लेप्चा पनि हामी समक्ष हुनुहुन्छ अनि यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन। हामीले हाम्रा अति नै आदरणीय गायकलाई हामीले गुमाएका छौँ, तर उहाँको शरीर मात्र बितेको छ, उहाँको कर्म अजर अनि अमर रहेको छ। बाँचुन्जेल गरेको कर्म मात्र अजर अनि अमर रहन्छ, यो हामीलाई थाहा छ। हामी जन्मिउने मृत्युलाई अँगाल्नको निमित्त, मृत्यु ध्रुव सत्य छ, एक दिन त यो शरीरलाई त्याग्नै पर्छ हामीले। म हाम्रा आजका यस शोक सभाका हाम्रा सभानेत्री साथै हाम्रा विशिष्ट नाट्यकर्मी यहाँहरूलाई म दीप प्रज्वलन गरिदिनु हुन म आग्रह टक्राउँछु।
सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, होइन भने त्यही पिर फेरि बल्झाइदिन्छु। सम्हाल पछ्यौरी त्यो। रोजेको हो तिमीलाई सारा फुलभरि, रोजेको हो तिमीलाई सारा फुलभरि, झरिदिन्छौ सयपत्री कति भुइँभरि, खोजेको हो तिमीलाई मेरो आँखाभरि, छरिदिन्छु पीडा व्यर्थै तिमी मुटुभरि। आकाश कहिले मेरो सङ्लो भइदेला, आकाश कहिले मेरो सङ्लो भइदेला, होइन भने पानी भई सबै भिजाइदिन्छु, सम्हाल पछ्यौरी त्यो। लेखेको छु तिमीलाई मेरो गीतभित्र, लेखेको छु तिमीलाई मेरो गीतभित्र, नउम्कने पारी बाँधे मेरो भावभित्र। यसै मलाई माया लाग्छ तिम्रो जिन्दगीको, मलाई पनि छोपिदेऊ तिम्रो मुटुभरि। नछेक जोबनलाई बितिसक्यो बेला, नछेक जोबनलाई बितिसक्यो बेला, होइन भने मलाई देऊ कतै राखिदिन्छु, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु, सम्हाल पछ्यौरी त्यो।
दाजुसँग पनि मेरो सहकार्य गर्ने धेरै सुजोग जुड्यो। दाजुहरू त्यतिखेर जतिखेर मैले गाउन थालेँ त्यतिखेर दाजुहरू स्थापित गायकहरू हुनुहुन्थ्यो। हामीले भर्खरै बच्चै थियौँ र पनि उहाँले हामीलाई डोराउनु भयो उहाँहरू सँगसँगै। त्यसो गर्दा नै उहाँहरूसँग यसरी सँगसँगै सानै बच्चै भए तापनि गाउँदा गाउँदा एउटा उहाँबाट के सिकेँ भने मैले स्टेजमा कसरी कन्फिडेन्टली गाउने, केटाकेटी हामी अलिक डराउँथ्यौँ, उहाँबाट त्यो एउटा राम्रो हामीले एउटा सहायता पायौँ, नडराउनु, त्यस्तो केही होइन, त्यस्तो किसिमको उहाँले सहयोग दिनुहुन्थ्यो। अनि गाउनलाई पनि त्यसरी नै उहाँलाई धेरैले यसो पनि भन्ने गर्छन्, पर्फेक्सनिस्ट। उहाँ चाहिँ गाउनुमा चाहिँ साँच्ची नै एकदमै पर्फेक्ट व्यक्ति हुनुहुन्थ्यो। हामीलाई पनि त्यसरी नै सिकाउनुहुन्थ्यो। जबसम्म हामी कुनै पनि लाइन सठिक ढङ्गले गाउँदैनौँ, सठिक ट्युनिङ टिप्दैनौँ, तबसम्म उहाँले हामीलाई दोहोऱ्याइ दोहोऱ्याइ सिकाइराख्नुहुन्थ्यो। र मलाई त झन् विशेष दाजुले साह्रै माया गर्नुहुन्थ्यो, किनकि नेपालमा त्यो प्रतिष्ठित कार्यक्रम पलेटीमा पहिलोचोटि जाँदा मैले त प्रायः गाउन छोडिसकेको, फेरि यो थाइरोइडको प्रब्लमले गर्दा गाउन सक्दिनँ थिएँ। तिमीले गाउन सक्छौ, तिमी जानुपर्छ भनेर भाइ चन्दन हुनुहुन्छ, बहिनी डेजीहरू सबै। अनि पहिलोचोटि डेजी नै गएँ होइन बहिनी। अनि डेजीले पलेटीको कार्यक्रम दार्जिलिङबाट सुरुवात गर्यो। त्यसपछि त्यसको 1-2 वर्ष बादमा म गएँ। त्यतिखेर दाजुले नै पुरा जिम्मा लिनुभएको थियो, तिमीले बहिनी अहिले गाउनु छोडेको छौ, तिमीलाई म एकदमै, तिमीलाई पहिला जस्तो तिमीले गाउँथ्यौ त्यस्तै म फर्ममा ल्याउँछु तिमीलाई भनेर म बिहान अफिस जानु अगाडि पनि दाजुकोमा गएर प्र्याक्टिस गर्थेँ, लन्च आवरमा पनि आएर प्र्याक्टिस गर्थेँ। यसो गरेर मैले एकदमै पर्फेक्टै भएर यतिसम्म उहाँले मेरा गर्नुभयो कि मेरो गीतको खातामा कुन गीत कुन चाहिँ स्केलमा छ, कुन तालमा छ, सबै लेखी पनि दिनुभएको। र त्यो गुण चाहिँ म कहिले भुल्दिनँ। दुईपटक मलाई उहाँले साह्रै नै बेसी सहायता गर्नुभयो। त्यसबाहेक मैले एउटा आभा भन्ने सिडी निकालेको थिएँ, त्यसमा पनि दाजुको चारवटा गीत, उहाँ एज ए कम्पोजर पनि एकदमै राम्रो हुनुहुन्थ्यो। धेरैले चाहिँ उहाँलाई सिङ्गरको रूपमा चिन्छन्, तर उहाँ चाहिँ कम्पोजर पनि हो, लिरिसिस्ट पनि हुनुहुन्छ। उहाँको चारवटा गीत गाएको छु, राम्रो राम्रो गीत छ एकदमै मेलोडियसहरू। अनि मलाई लाग्छ दाजु आज बितेर जानुभयो, तर उहाँको मनमा असन्तुष्टि चाहिँ छैन जस्तो लाग्छ, किनकि गाउन पर्ने उहाँ चाहिँ जन्मिनु भएको गाउनैको लागि जस्तो लाग्छ मलाई।
आजसम्म उहाँले गाएर नै बित्नुभयो। अनि मलाई लाग्छ उहाँले घरको आफ्नो परिवारप्रतिको रेस्पोन्सिबिलिटी भन्दा चाहिँ गाउनुलाई चाहिँ उहाँले आफ्नो उत्तरदायित्व नै सम्झिनु भयो। जहिले पनि गाइराख्ने, जहिले पनि गाइराख्नुहुन्थ्यो र उहाँको जिन्दगी नै गायनमा बित्यो। त्यस्तै प्रकारले अब अघि बहिनीसँग भर्खरै मात्र कुरा भएको, हामीले अहिले अति नै हामी मर्कामा छौँ। यस्तो राम्रो गायक हामी माझबाट बितेर जानुभयो, हामी मर्कामै छौँ, हामी शोकमा छौँ। तर यो शोक चाहिँ हामीले कति दिन राख्ने होइन? यो त भगवान्ले हामीलाई एउटा हामीलाई यस्तो शक्ति दिनुभएको छ भगवान्ले। हाम्रो पनि त घरमा आमा बाबु, मेरो सासू ससुराहरू बितेर जानुभयो, तर त्यो त यस्तो शक्ति हामीलाई दिनुभएको छ भगवान्ले, त्यो अटोमेटिकली बिस्तारै बिस्तारै भुलिँदै जान्छौँ हामीले। त्यो किनभने भुलिनु पनि पर्छ, हाम्रो सम्झनामा आउँछ उहाँहरू, हाम्रो सम्झनामा छ, तर हामीले त्यो कुरा बिस्तारै भुल्दै जान्छौँ। किनकि जिन्दगी त हामी त्यहाँ शोकमै बसेर हामी त्यो हाम्रो जिन्दगी ठक्क अडिरहने त भएन, हामी त अघि त बढ्नु पऱ्यो नि अघि। र म तपाईँहरूलाई पनि यही भन्छु, दाजुलाई हामीले म आफ्नो मनमा राख्ने, उहाँलाई हामीले जस्तो जिउँदोमा इज्जत दिन्थ्यौँ त्यो इज्जत हाम्रो छँदैछ उहाँ बितेर गए तापनि। तर पनि हामीले जुन हाम्रो कर्तव्य छ, हामीले के गर्दैछौँ, हाम्रो कार्य छ, हामी कुन डिपार्टमेन्टमा काम गर्दैछौँ, के गर्दैछौँ, त्यसलाई चाहिँ हामीले अघि बढाउँदै लाने हो। मान्छे शोकैमा डुबिराख्ने चाहिँ त्यस्तो चाहिँ गर्नु भएन। अघि उहाँको जे होस्, दाजुसँग मेरो एकदमै निकटको सम्बन्ध थियो। मेरो श्रीमानसँग पनि निकै राम्रो सम्बन्धमा हुनुहुन्थ्यो। अस्ति निकै साह्रै बिरामी हुँदा पनि बिचरा फोनमा चाहिँ बोल्नुभयो दाजु। र त्यति चाहिँ एउटा गयौँ हामी, बहिनीहरू पनि जानुभयो, उहाँ बहिनीहरू जानुभयो, भाइहरू जानुभयो। त्यति चाहिँ एउटा हामीलाई धोको चाहिँ रहेन नि, कमसेकम हामीले दाजुलाई भेट्नु चाहिँ पायौँ नि अन्तिम दिनमा। तर यद्यपि म उहाँको शवयात्रामा चाहिँ सामेल हुन सकिनँ, त्यस्तै परिस्थिति चिसोमा यहाँनिर 1.5 घन्टा यहाँ पर उभिएको अघि चिसोले गर्दा म बस्न सकिनँ र भोलि काममा चाहिँ म जाँदैछु। र अरू त के भन्ने, यति राम्रो गायक हामी माझ हुनुहुन्न, तर उहाँको गीतहरू चाहिँ हामीमा छँदैछ नि। हामीले भयो भने डिजी छ, म छु, अरू गायक गायिकाहरू हुनुहुन्छ कि उहाँको कतिवटा गीतहरू छ, अझै मैले पनि एक दुईवटा गीत सिकेको छु। त्यो गीतहरू भएछ भने हामी पछि मिलेर रेकर्ड गरौँ, दाजुले एउटा त्यो एउटा श्रद्धाञ्जली पनि हुन्छ, हामीले त्यो एउटा प्रण लिउँ न होइन, हामीले गरौँ दाजु गीतहरू एक दुईवटा पछिबाट। ल बहिनी भाइ हुनुहुन्छ है, हामी मिलेर गरौँ, हामी कलाकारहरू सबै छौँ यहाँ, भाइहरू राम्रो राम्रो गायक, यहाँ प्रणेश नानी हुनुहुन्छ, राम्रो गाउनुहुन्छ। र अरू त केही छैन, अब आफ्नो हृदय भारी हुँदै म मेरो वक्तव्य यहीँ सिद्ध्याउँछु। अनि आजको यो शोक सभालाई पनि म समापन भएको यहाँबाट घोषणा गर्दछु।
आजको यो कार्यक्रम चाहिँ कलाकार सहयोग संस्था भनौँ न रहेछ, भर्खरै यो स्थापना भएको र उहाँले यो कार्यक्रम राख्नु भएर चाहिँ एकदमै राम्रो काम गरेको जस्तो मलाई मनमा लाग्दै थियो, एउटा कन्डोलेन्स मिटिङ त हुनुपर्ने थियो भन्ने साँच्चै यहाँ भाइहरूले राख्नु भएर मलाई खुसी लागेको छ। यस्तो हुनुपर्छ, किनकि हाम्रो कलाकारहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूले कलाकार भन्ने चाहिँ यस्तो हो कि उहाँहरू चाहिँ समाजको एउटा धन हो, राष्ट्रको एउटा धन हो। उहाँहरूलाई हामीले बिर्सिनुहुन्न र आज यो मिटिङले चाहिँ उहाँलाई अझै जीवित बनाएको छ जस्तो मलाई लाग्यो।
यहाँनिर अब हामीले देख्नु आयो कि कलाकारहरू एकदमै थोरै मात्रामा जमघट भयो, के कारण हो?
सायद कति त अहिले ठन्डामा तलतिर सिलगढीतिर झर्छन्, त्यही पनि पऱ्यो होला, किनभने हाम्रो कलाकारहरू त्यस्तो त हुनुहुन्न, आउँछन् उनीहरू, तर त्यस्तै पऱ्यो होला। कति चाहिँ बाहिर हुनुहुन्छ, कोही बेङ्गलोरतिर, कोही सिलगढीतिर अघि, त्यस कारणले गर्दा चाहिँ उहाँहरू आउनु सक्नु भएन। तर उहाँहरूको संवेदना त छँदैछ दाजुप्रति। यति राम्रो सिङ्गर भनौँ न, माने हुन त गाउनेहरू नराम्रो भन्ने होइन, सबै हाम्रा नानीहरू छन्, मसिनो हाम्रो सानो भाइ बहिनीहरू धेरै राम्रा राम्रा हाम्रा गाउने कलाकारहरू छन्। तर यद्यपि उहाँ दाजुहरूले चाहिँ जुन बेला सङ्गीतको एउटा माने यात्रा सुरु गर्नुभयो, त्यति बेला चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ सङ्गीतको त्यस्तो ठुलो माने प्रचार प्रसार थिएन। उहाँहरूले नै त हो हाम्रो नेपाली सङ्गीतलाई अघि बढाएर लानुभएको। त्यसैले गर्दा चाहिँ उहाँलाई चाहिँ म त्यो एउटा विशेष माथिल्लो स्तर दिन चाहन्छु।
स्वर्गीय कुमार सुब्बाबाट यहाँ नयाँ कलाकारहरूबाट सिक्नुपर्ने कुरा के छन् त्यो विषयमा?
उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ लगनशीलता आउनु पर्यो दाजुमा जस्तो। किनकि गाउनुलाई चाहिँ उहाँले चाहिँ मैले अघि नै भने पनि उहाँले चाहिँ गाउनुलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी सम्झिनुहुन्थ्यो। एउटा जस्ट एउटा मेरो स्वर छ म गाउँछु भन्ने त्यो होइन, उहाँले चाहिँ गीतलाई चाहिँ एउटा जिम्मेवारी जस्तो लिएर गाउनुहुन्थ्यो र त्यो किसिमको जिम्मेवारी र लगनशीलता चाहिँ नानीहरूले अहिलेको हाम्रो सानो कलाकारहरू भाइ बहिनीहरूले उहाँ दाईबाट सिक्नुपर्ने चाहिँ यो चाहिँ एकदमै अनिवार्य छ।
यो कुमार सुब्बा जस्तो है एउटा कलाकार है अहिले गुमाइरहेको छ है, उहाँ जस्तो एउटा सङ्गीतकार कलाकार फेरि पनि जन्मिन सक्छन् कि सक्दैन?
खै त्यो चाहिँ म अलिक माने मैले ठिक जवाब दिन सक्छु कि सक्दिनँ, किनकि यस्तो छ कि अघि जति पनि आए कलाकारहरू, कुमार सुब्बा दाजु भयो, कर्म योन्जन, गोपाल योन्जन, दिलमाया खाती, अरुणा लामा, जति पनि पुरानो कलाकारहरू छन् उहाँहरूले गाए निस्वार्थ, उहाँहरूमा त्यसमा केही स्वार्थ थिएन। हाम्रो नेपाली सङ्गीतलाई केही गर्नुपर्छ, हाम्रो सङ्गीतको उत्थान हुनुपर्छ भन्ने त्यही ध्येय चाहिँ उहाँहरूको हुनाले नै उहाँहरूले चाहिँ गाउनुभयो। त्यसमा त्यति बेला हाम्रो, म आफै पनि म आफू उदाहरण दिन्छु, हामीले गाउँथ्यौँ तर त्यहाँ पैसा रुपियाँको कुरा हुँदैन थियो। जस्तै कि आज त त्यो अनिवार्य पनि भयो पैसा रुपियाँ, किनभने मान्छेलाई गाँस बाँस र कपासको एउटा आवश्यकता पर्छ। त्यसले गर्दा गायक गायिकाले पैसा रुपियाँ लिनुपर्ने एउटा अवस्था पनि भयो। त्यो ठिकै पनि जस्तो लाग्छ मलाई अहिलेको परिप्रेक्ष्यमा चाहिँ। तर हाम्रो समयमा त्यो थिएन। हामी कस्तो थियो दाईहरू, हामी सबैहरू, हामी चाहिँ गाउन पायौँ भने भइगयो, हामीलाई पैसा रुपियाँसँग मतलब छैन, हामीलाई गाउने एउटा मौका दियोस्, हामी स्टेजमा निक्लिहाल्छौँ, त्यस्तो किसिमको र त्यस्तो किसिमको भावना राख्ने दाजु पनि हुनुहुन्थ्यो। र उहाँ जस्तै त्यस्तो निपुण, त्यस्तो माने फ्ललेस सिङ्गर उहाँ चाहिँ, म चाहिँ त्यही भन्छु उहाँलाई फ्ललेस सिङ्गर। त्यस्तो गायक चाहिँ फेरि पनि आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि हाम्रा साना भाइ बहिनीहरू एकदमै राम्रो राम्रो गाउने छन्, उहाँहरूलाई म नकार्न सक्दिनँ उहाँहरूको कलाकारितामाथि, तर कुमारै सुब्बा दाजु आउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
सुन्नुहोस् न, विगत दिनमा अरुणा लामा, कुमार सुब्बा जस्तो बितेर गयो, तर कलाकारद्वारा यस उहाँको निम्ति केही ठोस कार्य गरेको छैन नि, यो विषयमा के भन्न चाहनुहुन्छ? ठोस केही भएको छैन नि कलाकारद्वारा।
त्यो त ठिकै कुरा गर्नुभयो। अरुणा दिदी बित्नुभयो, उहाँको एउटा शालिग, दुईवटा शालिग बन्यो मङ्पुमा र बिजनबारीमा, त्यति बन्यो। त्यति बाहेक त सायद राष्ट्रले त हाम्रो संरक्षण गर्दैन नै हाम्रो नेपाली गीतलाई त, हो कि होइन लु भन्नुहोस् तपाईँहरूले, होइन? राष्ट्रले संरक्षण गर्ने कुरै छैन। के अरे अस्ति मात्र त्यो जुम टिभीबाट यो हिमाल वर्ल्ड के के भन्ने एउटा च्यानल रहेछ, त्यहाँ कुरा भएको थियो दुर्गा खरेलले। त्यति बेला चाहिँ दुर्गा खरेल चाहिँ 5 दिनसम्म ड्युटी नै गएन उसको, ऊ त अधिवक्ता हो। अनि किन तँ आइनस् भनेर उसको जजले फोन गर्दा चाहिँ हाम्रो एउटा कलाकार बितेको छ, के अरे अरुणा लामा, म त अहिले शोकमा छ आउँदिनँ। के ऊ लता मङ्गेशकर हो, ऊ आशा भोसले हो, त्यस्तो किसिमको उहाँलाई प्रश्न गरियो अरे। अन्त दुर्गाले सिधै भनेछ, यदि ऊ चाहिँ हाम्रो नेपाली जातिमा जन्मिएको छ, यदि त तपाईँहरूको के अरे जातिमा जन्मेको भए तपाईँहरूले यस्तो भन्थ्यो भनेर उसले सोझै प्रश्नमा, त्यस्तो स्थिति छ। र हाम्रो विशेष कलाकारहरू बितेर गएका ठुला ठुला कलाकारहरूको त्यस्तो माने मान सम्मान साह्रै चाहिँ भयो जस्तो लाग्दैन। यद्यपि हामी भाइ बहिनीहरूले उहाँको सरसम्मान मान सम्मान त गरिराखेका छौँ, तर राष्ट्रले गर्नुपर्ने जुन एउटा छ कर्तव्य छ नि, त्यो चाहिँ भएको छैन। अब हाम्रो कलाकारहरूले त केही न केही गरि नै राखेका छन्, कहीँ न कहीँ केही कार्यक्रम अर्गनाइज गरिरहेका छन्, कसैलाई दुःख पर्यो कार्यक्रम गरेर सघाउने त्यस्तो किसिमको व्यवस्था मिलाइरहेका छन्। तर हाम्रो कलाकारलाई बचाउनका निम्ति मैले अघि नै भनिहालेँ नि, राष्ट्रबाट कुनै त्यस्तो व्यवस्था छैन। र आज हेर्नुहोस् है त, अब हामीले गीत गाउँछौँ, मैले गीत गाउँदैछु अहिले पनि, यो म अहिले 60-68 वर्षमा।
पुग्दैछु। मैले अहिले पनि गाउँदैछु, रेकर्डहरू गर्दैछु। तर गाउनुको साथमा मैले मेरो नोकरी थियो, म सरकारी नोकरी गर्थेँ, अहिले रिटायर भएको म। नत्र म यदि मेरो नोकरी नहुने भएदेखि मैले गाएर चाहिँ मैले मेरो परिवार धान्न सक्ने थिइनँ। यद्यपि मेरो श्रीमान काम गर्नुहुन्थ्यो, तर पनि हिजोआजको जमानामा एउटा नानीलाई राम्रो एउटा परिवेश दिनु, उनीहरूलाई राम्रो शिक्षा दिनुलाई त दुईजनै घरको दम्पतिले नोकरी गर्दैछ भने त्यो चाहिँ पुरा हुनसक्छ नि जस्तो लाग्छ कि। र गाएर चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ त्यो चाहिँ हुनु सक्दैन, किनकि कलाकारले कति कमाउनु सक्छ र भन्नुहोस् त। हाम्रो दार्जिलिङमा हामीले नै भनौँ, हामीले नै केही पऱ्यो भने धेरै पैसा निकालेर सहयोग गर्नु सक्दैनौँ, त्यस्तो परिस्थिति छ। र यसको लागि चाहिँ हुन त सरकारले नै केही त सोच्नुपर्ने, कलाकारलाई कुनै कामको व्यवस्था, अब फ्रिलान्सै वर्कहरू त्यस्तैहरू दिएर, जस्तो यहाँ दार्जिलिङमा एफएम खोलिने कुरा थियो, त्यो पनि खोलिन सकेको छैन। त्यही खोल्यो भने त धेरै कलाकारहरूले धेरैले को त्यहाँनिर नोकरीको एउटा सुजोग मिल्ने थियो, गायक गायिकाहरूको एउटा व्यवस्था मिल्ने थियो, तर त्यो हुन सकेको छैन। त्यसमा चाहिँ हामी सबै नै कलाकार वर्ग अति नै दुखित छौँ।